नमस्कार, सुनगाभा खबरमा म निरुका हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। वर्षमा 5 लाख पर्यटक भित्राउने लक्ष्य राखेको प्रदेश सरकार तथ्याङ्क विहीन। पर्यटन प्रवर्धनका लागि पर्यटन प्रवर्धन कमिटी गठन गरिने मन्त्री बुढाको भनाई। कर्णाली प्रदेश सरकारलाई वार्षिक 45 करोडको व्ययभार पर्दै तल्लो तहका जनप्रतिनिधिले तलब खाने व्यवस्थाले हटाउनु पर्ने विज्ञहरूको सुझाव। डाक्टर केसीको समर्थनमा जुम्लाका महिलाद्वारा र्याली। केसीको मागप्रति सरकार भने कठोर बन्दै। तलब नपाउँदा जाजरकोटका स्वास्थ्य कर्मी सडकमा उत्रिए। सम्पूर्ण सेवा ठप्प हुँदा बिरामी उपचारबाट वञ्चित। मुगुको रिगा गाउँमा औलो प्रकोप बढ्दै एक महिनापछि विशेषज्ञ टोलीद्वारा उपचार सुरु। अब खबर विस्तारमा। कर्णाली प्रदेशका पर्यटकीय स्थलमा कति पर्यटक पुगे भन्ने बारेमा प्रदेश सरकार नै तथ्याङ्क विहीन छ। वर्षमा 5 लाख पर्यटक भित्राउने लक्ष्य सहित कर्णाली रारा पर्यटन वर्ष 2075 घोषणा गरेको सरकारले 3 महिना पुग्दा समेत तथ्याङ्क संकलन गर्न सकेको छैन। प्रदेशको पर्यटनसँग सरोकार राख्ने पर्यटन उद्योग, वन तथा वातावरण मन्त्रालय नै तथ्याङ्क विहीन छ। पर्यटन वर्ष उद्घाटनमा नै लाखौं बजेट खर्चिएको मन्त्रालयसँग हालसम्म पर्यटन प्रवर्धनका लागि कुनै कार्यक्रम तय गरिएको छैन। वर्षभरि आन्तरिक र बाह्य गरी करिब 5 लाख पर्यटन भित्राउने लक्ष्य लिएको प्रदेश सरकारसँग पर्यटकको तथ्याङ्क संकलनका लागि समेत कुनै संयन्त्र नै बन्न सकेको छैन। मन्त्रालयका प्रशासन योजना तथा अनुगमन महाशाखाका प्रमुख शिवराम अधिकारीले कर्णालीका पर्यटकीय स्थलहरूमा कति पर्यटक भित्रिए भन्ने बारेमा तथ्याङ्क मन्त्रालयसँग नभएको बताउनुभयो।
अब यो मन्त्रालयलाई अहिलेसम्म चाहिँ यति पर्यटक भित्रे भन्ने डाटा चाहिँ हामीलाई उपलब्ध भइसकेको छैन र त्यस्तो हाम्रो खासै मेकानिजम पनि छैन डाटा लिनलाई। अहिले हाल हामीले कस्तो भने त्यसको हामीले अहिले समग्र राराकै एउटा इम्प्याक्ट एसेसमेन्ट गर्न खोजेका थियौँ यो आर्थिक वर्षमै, तर त्यो अहिले समय अभावले गर्दा सम्भव भएन, होइन। विविध कारणले गर्दाखेरि हामीले यो आर्थिक वर्षमा छुट्याएका कार्यक्रमहरू सञ्चालन गर्न सकेनौँ र हामीले कर्मचारी खटाउन नसकेको कारण चाहिँ के हो भने हाम्रो मन्त्रालय अन्तर्गत अहिले कुनै पनि किसिमको निकायहरू छैन।
सरकारले विनियोजन गरेको बजेटबाट मन्त्रालयमा परेका अन्य कार्यक्रम भन्दा पर्यटनलाई विशेष प्राथमिकता दिएको छ। चालु आर्थिक वर्षको बजेट खर्चिन नसकेको मन्त्रालयले आगामी आर्थिक वर्ष पर्यटन क्षेत्रमा पर्याप्त बजेट खर्चिन आवश्यक रणनीति तयारीमा जुटेको छ। पर्यटन क्षेत्रको प्रवर्धन गर्ने, सामुदायिक होमस्टे स्थापना गर्ने लगायतका कार्यक्रमको ड्राफ्ट तयारीमा मन्त्रालय लागि परेको महाशाखाका प्रमुख अधिकारीको भनाइ छ।
अहिले हामीले एउटा चाहिँ पर्यटन विधेयक 2075 भनेर मुख्यमन्त्रीको कार्यालयबाट चाहिँ सैद्धान्तिक सहमति लिइसकेको अवस्था छ र त्यो पर्यटन विधेयकको चाहिँ ड्राफ्ट पनि बनिरहेको छ। पर्यटकको क्षेत्रमा गरिने सम्पूर्ण क्रियाकलाप कसरी गर्ने, त्यसका ऐन नियम कानुनहरू के के छन्, कसरी चाहिँ नि पर्यटकलाई सुविधा दिन सकिन्छ, पर्यटक भित्राउने कसरी, होमस्टेको व्यवस्थापन कसरी गर्ने, पदमार्गहरू कसरी सञ्चालन गर्ने, अब यी यावत कुराहरू सबै कुराहरू त्यसमा समेटिन्छन्।
हाल मन्त्रालयले केन्द्र सरकारको कानूनलाई आधार मानी काम गरिरहेको अधिकारीको भनाइ छ। उहाँका अनुसार मन्त्रालयका लागि करिब 60 करोड बजेट प्रदेश सरकारले विनियोजन गरेको छ। सोही बजेटको आधारमा पर्यटन क्षेत्रको विकासलाई पहिलो प्राथमिकतामा राखेको छ। कर्णाली प्रदेश सरकारले पर्यटन प्रवर्धनका लागि प्रदेशका 10वटै जिल्लामा जिल्ला समन्वय समितिको संयोजकत्वमा पर्यटन प्रवर्धन कमिटी गठन गर्ने तयारीमा जुटेको पर्यटन मन्त्री नन्दसिंह बुढाको भनाइ छ। उक्त समिति मार्फत स्थानीय तहका पर्यटकीय सम्पदाहरूको सूची संकलन गरी रणनीतिक योजना बनाउने मन्त्री बुढाले जानकारी दिनुभयो। जिल्ला समन्वय समिति स्थानीय तहका प्रमुख, उपप्रमुख, प्रमुख जिल्ला अधिकारी, उद्योग वाणिज्य संघ, गैर सरकारी संस्थाहरूलाई आबद्ध गरी पर्यटन प्रवर्धन समन्वय समिति गठनका लागि निर्देशन दिएको मन्त्री बुढाले बताउनुभयो। कर्णाली प्रदेश सरकारले प्रदेशको समृद्धि र विकासका लागि आफ्नो कार्यकाल सहित 10 देखि 30 वर्षसम्ममा पूरा हुने महत्वाकांक्षी योजना आफ्नो नीति तथा कार्यक्रम र बजेटमा समावेश गरेको छ।
प्रदेश सरकारका पदाधिकारी तथा सभा सदस्यको सेवा सुविधामा 2,23,66,000 र स्थानीय तहका जनप्रतिनिधिका लागि 42,90,68,000 गरी कुल 45,14,34,000 को व्ययभार कर्णाली प्रदेशले थेग्नुपर्नेछ। प्रदेश सरकारका जनप्रतिनिधिको 5 वर्षमा 11,18,30,000 र स्थानीय सरकारका जनप्रतिनिधिका लागि 2,14,53,80,000 बजेट सेवा सुविधामा खर्च हुने भएको छ। सरकारले जनप्रतिनिधिका लागि तोकेको तलब भत्ता र चुनाव जित्दा पाइने सुविधाले जनसेवाको उद्दण्डता र गुण्डागर्दी जस्तो बेतिथि मौलाउन सक्ने कतिपयको अनुमान छ। संघीयताको सुरुवातमै तल्लो तहका जनप्रतिनिधिले तलब खाने व्यवस्थाले कर्मचारी र जनप्रतिनिधि बीच तात्विक भिन्नता नहुने विज्ञहरूको भनाइ छ। उता मध्यपश्चिमाञ्चल विश्वविद्यालय सुर्खेतका पूर्व डिन पीताम्बर ढकालले जनप्रतिनिधि जागिरे नभएको टिप्पणी गर्दै प्रमुख, उपप्रमुख र अध्यक्ष, उपाध्यक्षसम्म सेवा सुविधा तोक्दा तर्कसंगत हुने बताउनुभयो। निकै महत्वाकांक्षी योजनाबाट अघि बढेको कर्णाली प्रदेश सरकारले विकासको खडेरीमा बाँचिरहेका जनतालाई न्याय दिनुपर्नेछ। सीमित स्रोतमा असीमित आवश्यकता परिपूर्तिका लागि गर्नुपर्ने विकास र जनता सामु विश्वास दिलाउनु प्रमुख चुनौती देखिन्छ। उक्त चुनौतीको सामना गर्दै प्रदेश सरकारले सुशासनको प्रत्याभूति जनतालाई गराउन सके मात्र समृद्धि र विकासको नाराले सार्थकता पाउने देखिन्छ। अनसन र डाक्टर गोविन्द केसीको समर्थनमा जुम्लामा महिलाहरूले र्याली निकालेका छन्। केसीको समर्थन तथा राज्यलाई दबाब दिन जुम्लाको खलंगा बजारमा मंगलबार महिलाहरूले र्याली निकालेका हुन्। र्यालीमा स्थानीय स्वतन्त्र महिला र विवेकशील साझाका महिलाहरूको सहभागिता रहेको छ भने खलंगामा बाक्लो संख्यामा प्रहरी परिचालन गरिएको छ। जुम्लामा 11 दिनदेखि अनसन र डाक्टर केसीको स्वास्थ्य अवस्था गम्भीर बन्दै गएको छ। उहाँको स्वास्थ्य अवस्था गम्भीर बनेपछि स्पेशल केयर युनिटमा राखेर मनिटरिङ गरिरहेको उपचारमा संलग्न चिकित्सकले बताएका छन्। रगतमा म्याग्नेसियमको मात्रा घट्दै गएकाले मुटुको चाल तलमाथि भइरहेको, छातीको बीच भागमा दुखाइ, कमजोरी, चक्कर लाग्ने, रगतमा चिनीको मात्रा घट्दै गएको उपचारमा संलग्न चिकित्सकले बताएका छन्। केसीको उपचारमा संलग्न चिकित्सक डाक्टर प्रवीण कुमार गिरीले जानकारी दिनुभएको छ। त्यसैले जुनसुकै बेला पनि गम्भीर संक्रमण हुन सक्ने खतरा रहेको उनीहरूको भनाइ छ। उपचारमा संलग्न चिकित्सकका अनुसार केसीले औषधि लिन मान्नु भएको छैन। केसी जुम्लामा अनसन बसेको 11 दिन भएको छ। चिकित्सा शिक्षा सुधारको माग गर्दै उहाँ जुम्लामा 15औं आमरण अनसनमा हुनुहुन्छ। चिकित्सा शिक्षा अध्यादेशको प्रतिस्थापन विधेयक तत्काल संसदमा पेश गरेर स्नातकोत्तर तहपछिको सेवा अवधि बाहेक बाँकी बुँदाहरूमा कुनै परिवर्तन नगरी यथारूपमा पारित गर्नुपर्ने, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा अविलम्ब एमबीबीएस लगायत स्नातकोत्तर तहका विद्यार्थी भर्ना गर्ने गरी पूर्वाधार र जनशक्ति कायम गरिनुपर्ने र राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान र गेटा मेडिकल कलेजको काम शीघ्र अघि बढाइनुपर्ने लगायतका मागहरू राख्दै आउनु भएको छ। यता सरकारले भने केसी कसैको उक्साहटमा भोकै बसेको भन्दै माग पूरा गर्न नसकिने बताएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नै डाक्टर केसीलाई उक्साएर जुम्लामा भोकै सुत्न लगाएर काठमाडौँका सडकमा केही मान्छे कराइरहेको बताउनुभयो। काठमाडौँमा 10 वर्ष मेडिकल कलेज खोल्न नपाउने, एउटा विश्वविद्यालयले 5वटा भन्दा बढी कलेजलाई सम्बन्धन नदिने जस्ता कुरा व्यवहारिक नभएको प्रधानमन्त्री ओलीको भनाइ छ। जाजरकोट अस्पतालका कर्मचारी तथा स्वास्थ्य कर्मी तलब नपाएको भन्दै सडकमा उत्रिएर आन्दोलन गर्न थालेका छन्। मंगलबारदेखि सबै सेवा ठप्प गरी उनीहरू ब्यानर सहित भोको पेटले काम गर्न सकिँदैन भन्दै नाराबाजी गर्दै सडकमा उत्रिएका हुन्। 5 महिनादेखि तलब नपाएको भन्दै जाजरकोट अस्पतालमा कार्यरत स्वास्थ्य कर्मीले एक सातादेखि आन्दोलन गर्दै आएका छन्। मंगलबारदेखि इमर्जेन्सी सेवा समेत बन्द गरेपछि सेवाग्राही मर्कामा परेका हुन्। 5 महिनादेखि तलब खान नपाएको भन्दै जिल्ला अस्पताल जाजरकोटमा कार्यरत स्वास्थ्य कर्मीहरू आन्दोलनमा उत्रिएको 2 साता बितिसक्दा पनि सम्बन्धित निकायले समस्या समाधानमा कुनै चासो देखाएको छैन।
हरेक महिना तलब भत्ता बुझ्दै आएका स्वास्थ्य कर्मीले लामो समयदेखि तलब खान नपाउँदा आन्दोलनमा उत्रिएको बताएका छन्। दुई साता अघि कालोपट्टि बाँधेर विरोधमा उत्रिएका स्वास्थ्य कर्मीले गत आइतबारदेखि आकस्मिक बाहेकका सबै सेवा बन्द गरेर विरोधमा उत्रिएका थिए। स्वास्थ्यकर्मी आन्दोलनमा उत्रिएपछि उपचार सेवा प्रभावित भएको छ। उपचारको लागि अस्पताल आउने सयौं बिरामी उपचार नपाएर फर्कन बाध्य छन्। भेरी नगरपालिकाका लेखापाल डम्बर विष्टले रकम निकासा नभएकोले स्वास्थ्य कर्मीलाई तलब खुवाउन नसकिएको बताउनुभयो। यसअघि निकासा भएको रकमले गत माघसम्म तलब खुवाएको र फेरि निकासाका लागि कोष तथा लेखा नियन्त्रण कार्यालय मार्फत स्वास्थ्य सेवा विभाग र संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयमा माग गरे पनि हालसम्म निकासा नभएको उहाँको भनाइ छ। औलो रोग फैलिएको एक महिनापछि काठमाडौँबाट विशेषज्ञ सहित स्वास्थ्य कर्मीको टोली मुगुको रिगा गाउँ पुगेको छ। काठमाडौँबाट र मुगु सदरमुकामबाट गएको टोलीले उपचार सुरु गरेको छ। उच्च हिमाली जिल्ला मुगुको खत्याड गाउँपालिका वडा नम्बर 8 र 10 को रिगा गाउँमा जेठ अन्तिम सातादेखि औलो रोग फैलिएको हो। गाउँका अधिकांश बासिन्दा बिरामी परेका छन् भने 30 जनामा औलो रोग देखिएको जिल्ला स्वास्थ्य कार्यालय मुगुले जनाएको छ। गाउँमा पुगेको स्वास्थ्य कर्मीको टोलीले उपचार र औलो नियन्त्रणका उपाय अपनाउन थालेको क्षेत्रीय स्वास्थ्य निर्देशनालय सुर्खेतका अधिकृत श्यामलाल आचार्यले बताउनुभयो। विशेषज्ञ टोलीसँगै रिगा गाउँमा रहनुभएका उहाँले केही दिन गाउँमै बसेर उपचार गरिने बताउनुभयो। असार दोस्रो साता स्वास्थ्य चौकीको टोलीले रगत जाँच गर्दा 18 जनामा औलो देखिएको अनमी लीला बुढाले जानकारी दिनुभयो। गाउँका 128 बिरामीको असार 24 गते रगत जाँच गर्दा थप 10 जनामा औलो देखिएको उहाँको भनाइ छ। टोलीमा स्वास्थ्य विभागका इन्टोमोलोजिस्ट अरुण चौधरी र भेक्टर कन्ट्रोल अधिकृत उत्तम प्याकुरेल, क्षेत्रीय स्वास्थ्य निर्देशनालयका भेक्टर कन्ट्रोल अधिकृत श्यामलाल आचार्य, सेभ the चिल्ड्रेनका इन्टोमोलोजिस्ट रोहित शाह, जिल्ला स्वास्थ्य कार्यालयका डाक्टर विपिन काफले रहनु भएको छ। औलोले रिगा गाउँ नै प्रभावित भएको छ भने बिरामी नभएको घर प्राय कमै रहेको स्थानीय बासिन्दाले बताएका छन्। उनीहरूलाई ज्वरो आउने, टाउको दुख्ने, वाकवाकी लाग्ने, बान्ता हुने, हातखुट्टा दुख्ने लगायतका समस्या देखिएको छ। आजलाई सुनगाभा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। वर्षमा 5 लाख पर्यटक भित्राउने लक्ष्य राखेको प्रदेश सरकार तथ्याङ्क विहीन। पर्यटन प्रवर्धनका लागि पर्यटन प्रवर्धन कमिटी गठन गरिने मन्त्री बुढाको भनाई। कर्णाली प्रदेश सरकारलाई वार्षिक 45 करोडको व्ययभार पर्दै तल्लो तहका जनप्रतिनिधिले तलब खाने व्यवस्थाले हटाउनु पर्ने विज्ञहरूको सुझाव। डाक्टर केसीको समर्थनमा जुम्लाका महिलाद्वारा र्याली। केसीको मागप्रति सरकार भने कठोर बन्दै। तलब नपाउँदा जाजरकोटका स्वास्थ्य कर्मी सडकमा उत्रिए। सम्पूर्ण सेवा ठप्प हुँदा बिरामी उपचारबाट वञ्चित। मुगुको रिगा गाउँमा औलो प्रकोप बढ्दै एक महिनापछि विशेषज्ञ टोलीद्वारा उपचार सुरु। हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungaba@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म निरूपणी बिदा हुन्छु। हवस् त नमस्ते। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।